नाम चाहिँ सागर चापागाई र मैले आज केही मुक्तक, गजल र कविता लिएर आएको छु। धैर्य भएर सुनिदिनु होला। यदि खुसीमा पनि आँसु नहुने भए, यदि खुसीमा पनि आँसु नहुने भए, अरू भावनालाई आँसुले नछुने भए, यदि खुसीमा पनि आँसु नहुने भए, अरू भावनालाई आँसुले नछुने भए, मान्छेलाई बुझ्न कति सजिलो हुन्थ्यो होला, मान्छेलाई बुझ्न कति सजिलो हुन्थ्यो होला, संसार सारा दुःखमा मात्र नरुने भए, यो संसार सारा दुःखमा मात्र नरुने भए। ती यादका पिटारा नखोल्नुस्, ती यादका पिटारा नखोल्नुस्, फेरि बर्बाद हुन्छ। झुट्टा कुरा त बोल्दै नबोल्नुस्, फेरि बर्बाद हुन्छ। ती यादका पिटारा नखोल्नुस्, फेरि बर्बाद हुन्छ। झुट्टा कुरा त बोल्दै नबोल्नुस्, फेरि बर्बाद हुन्छ। यदि प्रेम अमृत त बिछोड विष हो भने, यदि प्रेम अमृत त बिछोड विष हो भने, यो अमृत र विषलाई नघोल्नुस्, फेरि बर्बाद हुन्छ। र एउटा गजल। उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, जिन्दगीको दर्जी नबन्दै म यो जीवनबाटै बिलाउनेछु। उध्रेको यो जीवनलाई सियो धागो बिना सिलाउनेछु, जिन्दगीको दर्जी नबन्दै म यो जीवनबाट बिलाउनेछु। मरुभूमि जस्तो हाम्रो जिन्दगी भए पनि तिमी चिन्ता नलिनु, मरुभूमि जस्तो हाम्रो जिन्दगी भए पनि तिमी चिन्ता नलिनु, तिमीलाई तिर्खा लाग्दा मेरो आँसु भए नि पिलाउनेछु, तिमीलाई तिर्खा लाग्दा मेरो आँसु भए नि पिलाउनेछु। खै किन अझै मलाई बुबाको इष्टकोट खुब मनपर्छ, खै किन अझै मलाई बुबाको इष्टकोट खुब मनपर्छ, बरु यो दसैँमा तिमीलाई बनारसी सारी सिलाउनेछु, बरु यो दसैँमा तिमीलाई बनारसी सारी सिलाउनेछु। हरे प्रभु धन्न गरिबको जस्तो जिन्दगी छैन हाम्रो, हरे प्रभु धन्न गरिबको जस्तो जिन्दगी छैन हाम्रो, चुलो सल्काइराख साँझको छाक कतैबाट मिलाउनेछु, चुलो सल्काइराख साँझको छाक कतैबाट मिलाउनेछु। र म अब कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ फुल, फ्लावर। तिम्रो अघि आँगन छ, के बनाउँछौ त्यसलाई? बाँझो राख्छौ केही रोप्छौ, के बनाउँछौ त्यसलाई? तिम्रो अघि आँगन छ, के बनाउँछौ त्यसलाई? बाँझो राख्छौ केही रोप्छौ, के बनाउँछौ त्यसलाई? खन्ती चाहिन्न, कुटो चाहिन्न, केही चाहिन्न मलाई, हत्केलाले फुलबारी सजाउनु छ त्यसलाई। खन्ती चाहिन्न, कुटो चाहिन्न, केही चाहिन्न मलाई, हत्केलाले फुलबारी बनाउनु छ मलाई। फुलको त्यो सुगन्धले डोराउने छ उसलाई, फुलको त्यो सुगन्धले डोराउने छ उसलाई, उनी आउँछिन् मुस्कुराउँछिन्, अब के चाहियो त मलाई? उनी आउँछिन् प्रश्न सोध्छिन्, एउटा मलाई एउटा अरू सबैलाई, फुल राम्रो वा म राम्रो, फुल राम्रो वा म राम्रो भनिदेऊ सबैलाई। मुस्कुराउँदै मैले भने ती फुल सबै टप्प टिपी तिम्रो शिरमाथि सुहाउँदछ सबलाई, ती फुल सबै शिरमाथि सुहाउँदछ दुवैलाई। र मेरो अन्तिम कविता धरोधर्म सक्किएन धन्न म। धमिलो ध्वनिमा, धमिलो ध्वनिमा धिक्कार्दैछन् सबै, चर्को स्वरमा भन्दैछु है, सकिएन यी हार बिहोर्न, सकिएन जित कोर्न, नसकियो आफैलाई धिक्कार्न, नसकिने चक्करमा धरोधर्म सकिएन धन्न म। सकिन समय ल्याउन, सकिन यो पल सजाउन, नसकियो प्रेम पाउन, आशै आशको भरमा रमाउने चक्करमा धरोधर्म लागेन धन्न म आफैलाई सिद्ध्याउन। सकियो लाको सब थोक दाउमा, रित्तियो मन पनि गहिरो घाउमा। सकियो लाको सब थोक दाउमा, रित्तियो मन पनि गहिरो घाउमा, विरक्ति देखिन्छ होला हाउभाउमा। होला कि हुन्छ कि भइदिउस् न आशै आशको साउमा। सब थोक भनेछु लौ न, यो सबै नसकिने चक्करमा धरोधर्म सक्किएन धन्न म। नसकिने यो आफत टार्न, नसकिने आफैलाई मार्न, नसकियो त चोट सिँगार्न, नसकियो अझै बिगार्न, नसकिने चक्करमा सब थोक सकियो, तर सकिएन कसैलाई गुहार्न। धरोधर्म नसकिने रहेछ सबैलाई वा आफैलाई खुसी पार्न। तर आधा त जीवन बाँचिसके, बाँकी छ आधा भर्न। सब थोक सकिए पनि म छु अझै, सब थोक सकिए पनि म छु अझै आफ्नो जीवन सिँगार्न। बाँकी छ अझै धेरै गर्न, साँचो भन्दैछु कसम धरोधर्म, साँचो भन्दैछु कसम धरोधर्म। धन्यवाद सम्पूर्णमा।